साथीहरु नमस्कार, तपाईलाई स्वागत गर्न चाहन्छु हाम्रो YouTube channel Yogesh tips YouTube च्यानलमा। र साथीहरु, आजको यस भिडियोमा म तपाईहरुलाई हाम्रो युट्युब च्यानलको भिडियोहरुको लागि कसरी चाहिँ एउटा कस्टम थम्बनेल बनाउन सकिन्छ भन्ने विषयमा कुरा गर्न गइरहेको छु। त साथीहरु, टपिक सुरु गरौँ। साथीहरु, कस्टम थम्बनेल चाहिँ हाम्रो युट्युब भिडियोहरूमा हामीले राख्नुपर्ने, अनिवार्य राख्नुपर्ने हुन्छ, किनभने जुन कस्टम थम्बनेलको कारणले गर्दाखेरि नै हाम्रो युट्युब च्यानलमा भिडियोहरूमा भ्युज बढ्नको साथसाथै हाम्रो च्यानल पनि ग्रो हुन्छ। र साथीहरू, आजको यस भिडियोमा म तपाईँहरूलाई एउटा राम्रो खालको कस्टम थम्बनेल चाहिँ हाम्रो युट्युब च्यानलको लागि कसरी बनाउन सकिन्छ भन्ने विषयमा कुरा गर्न गइरहेको छु। त साथीहरू, टपिक सुरु गरौँ। साथीहरू, तल दिएको लिङ्कबाट यो एप्लिकेसनलाई इन्स्टल गर्नुहोला। यो एप्लिकेसन चाहिँ हाम्रो मोबाइलमा सपोर्ट गर्छ र यो पुरै अफलाइन एप्लिकेसन हो। तपाईँहरूले यसलाई पुरै अफलाइनली यसलाई युज गर्न सक्नुहुन्छ र यो धेरै ठुलो एप्लिकेसन छैन, यो तपाईँले सजिलै डाउनलोड पनि गर्न सक्नुहुन्छ। र डाउनलोड गरिसके पछाडि तपाईँको एउटा यो साइडमा एउटा थ्री एउटा डटको एउटा चिन्ह छ, यसमा तपाईँले क्लिक गरिदिनु होला। यसरी यसमा क्लिक गर्ने बित्तिकै तपाईँले यस्तो प्रकारको इन्टरफेस तपाईँले आफ्नो मोबाइलमा पाउनुहुन्छ। त्यसपछि तपाईँले यहाँ इमेज साइजमा क्लिक गर्नुपर्ने हुन्छ। इमेज साइजमा क्लिक गर्ने बित्तिकै यो तपाईँले फेरि कस्टममा क्लिक गर्नुपर्ने हुन्छ। कस्टममा क्लिक गर्ने बित्तिकै तपाईँले युट्युब थम्बनेलमा क्लिक गर्नुपर्ने हुन्छ। युट्युब थम्बनेलमा क्लिक गर्ने बित्तिकै ओकेमा क्लिक गर्नुपर्ने हुन्छ। ओकेमा क्लिक गरिसके पछाडि तपाईँले चाहिँ अब तपाईँलाई मनपर्ने यसमा ब्याकग्राउन्ड तपाईँले चुज गर्नुपर्ने हुन्छ। र जस्तै म एउटा यहाँ ब्याकग्राउन्डमा चुज गर्छु। ब्याकग्राउन्ड चुज गर्नको लागि तपाईँले चाहिँ यसो यो दुईवटा लेयर जस्तो अप्सनमा, दुईवटा चाहिँ यो रेक्टाङ्गल जस्तो अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गर्ने बित्तिकै यसमा तपाईँले ब्याकग्राउन्डमा कलरहरू पनि चुज गर्न सक्नुहुन्छ। तपाईँलाई कुन चाहिँ कलर मनपर्छ होइन, तपाईँले कलर चुज गर्न सक्नुहुन्छ। त्यसै गरी ब्याकग्राउन्डलाई डिलिट पनि गर्न सक्नुहुन्छ यहाँ क्लिक गरेर। त्यसै गरी तपाईँले यसमा चाहिँ बाई डिफल्ट दिएका इमेजहरू तपाईँले युज गर्न सक्नुहुन्छ, अथवा तपाईँले आफ्नो ग्यालरीबाट पनि इमेजहरू यसमा ब्याकग्राउन्डमा युज गर्न सक्नुहुन्छ। जस्तै म यसमा एउटा ब्याकग्राउन्ड चुज गरिदिन्छु। ब्याकग्राउन्ड चुज गरिसके पछाडि यसमा ठिकमा क्लिक गर्नुहोला। ठिकमा क्लिक गर्ने बित्तिकै अब तपाईँले चाहिँ यसमा एउटा, अब तपाईँले आफ्नो ग्यालरीमा भएको चाहिँ इमेजलाई यसमा ओभरले गर्न चाहनुहुन्छ भने यो गोलो जस्तो अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसमा क्लिक गर्ने बित्तिकै इम्पोर्टमा क्लिक गर्नुपर्ने हुन्छ। इम्पोर्टमा क्लिक गरिसके पछाडि तपाईँले चाहिँ आफूलाई चाहिने चाहिँ यसमा चाहिँ तपाईँले चाहिँ आफूले राख्न ल्याउन खोजेको तपाईँले इमेज चुज गर्नुपर्ने हुन्छ। जस्तै म यो इमेज यसमा चुज गरिदिन्छु र यसमा चुज गरिसके पछाडि यसलाई ठिक लगाइदिन्छु। ठिक लगाइसकेपछि यी साथीहरू यो इमेज हाम्रो माझ यो यसमा चाहिँ आइसकेको छ। यसमा आइसके पछाडि अब तपाईँले यो न्यू टेक्स्टमा अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। न्यू टेक्स्ट अप्सनमा क्लिक गर्ने बित्तिकै यसलाई यसरी मुभ गर्न सक्नुहुन्छ। अब मुभ गरिसके पछाडि तपाईँले यसलाई एडिट गर्नुपर्ने हुन्छ। एडिट गर्नुको लागि तपाईँले एडिटमा क्लिक गर्नुपर्ने हुन्छ। एडिटमा क्लिक गरिसके पछाडि तपाईँले यसमा तपाईँले चाहिँ यसमा लेख्न खोजेको कुरा लेख्नुहोस्। जस्तै म यसमा मेक एचडी लेखिदिन्छु र यसलाई ओके गरिदिन्छु र यसको साइजलाई म हल्का बढाइदिन्छु। यसरी यसको साइज यसरी बढाउन सकिन्छ र यसको साइज यसरी यसलाई अन्डु यसरी गर्न सकिन्छ र यसको साइज हल्का म र यसको साइज म हल्का घटाइदिन्छु यसरी। यसको साइज म अझै घटाइदिन्छु र यो साइज अब मानौँ यो यति भइसकेको छ र अब यसको यहाँ विभिन्न प्रकारको अप्सनहरू तपाईँलाई देखाएको छ, तर तपाईँले चाहिँ यो मध्ये केही अप्सनहरू मात्रै युज गर्नुपर्ने हुन्छ एउटा थम्बनेलको लागि। तपाईँले कलर चुज गर्नुहोस् पहिला, तपाईँलाई कुन कलर मनपर्छ, जस्तै म रातो कलर राखिदिन्छु। अनि त्यसपछि तपाईँ अलि तल गएपछि तपाईँले फन्टमा चुज गर्नु, फन्टमा चुज गरिसके, फन्ट चुज गरिसकेपछि तपाईँले चाहिँ तपाईँलाई मनपर्ने यसमा फन्ट तपाईँले यसमा राख्न सक्नुहुन्छ। जस्तै म यसमा एउटा सेलेक्ट गरिदिन्छु फन्ट। अब यति गरिसके पछाडि तपाईँ यसमा तल ब्याकग्राउन्डमा क्लिक गरेर तपाईँले यसमा ब्याकग्राउन्ड पनि राख्न सक्नुहुन्छ। फ्रन्टमा म ब्याकग्राउन्ड राख्दिनँ। त्यसै गरी तपाईँले स्टाइलमा क्लिक गर्नुभयो भने तपाईँले यसलाई बोल्ड गर्न सक्नुहुन्छ, इटालिक गर्न सक्नुहुन्छ, अन्डरलाइन गर्न सक्नुहुन्छ होइन। यस्ता प्रकारको कुराहरू यसमा तपाईँले गर्न सक्नुहुन्छ। त्यसै गरी अलिक तल जानुभयो भने तपाईँले यसको चाहिँ बोर्डरमा चाहिँ बोर्डर राख्न सक्नुहुन्छ, आउटलाइन राख्न सक्नुहुन्छ। यसरी तपाईँ आउटलाइन कति राख्ने होइन, त्यसै अनुसारको तपाईँले आउटलाइन चाहिँ यसमा राख्न सक्नुहुन्छ। त्यसै गरी यस स्याडो पनि तपाईँले राख्न सक्नुहुन्छ, यसरी स्याडो पनि राख्न सक्नुहुन्छ। र तपाईँ अर्को टेक्स्ट चाहिँ तपाईँले फेरि यस्तै खालको अर्को टेक्स्ट तपाईँले राख्न मन लाग्यो भने यसमा जस्ट यसमा कपीमा क्लिक गर्नु होला, अर्को टेक्स्ट आउँछ र यसलाई एडिट गरेर तपाईँले चाहिँ यसमा तपाईँले जे पनि अब अर्को जुन तपाईँको टेक्स्ट छ होइन, त्यो टेक्स्ट चाहिँ तपाईँले यसमा चाहिँ त्यो टेक्स्ट चाहिँ यसमा तपाईँले यसरी राख्न सक्नुहुन्छ। मेक एचडी थम्बनेल भयो होइन। अब यसमा टेक्स्ट मात्र होइन, अरू कुराहरू जस्तै तपाईँ सेभहरू पनि यसमा ल्याएर राख्न सक्नुहुन्छ, यसरी सेभ ल्याएर राख्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले चाहिँ आफ्नो ड्र पनि गर्न सक्नुहुन्छ यसरी। त्यसै गरी तपाईँले चाहिँ यसमा चाहिँ एरोहरू ल्याएर राख्न सक्नुहुन्छ, यसरी एरो ल्याएर राख्न सक्नुहुन्छ, साइज यसको बढाउन सक्नुहुन्छ, तपाईँले कस्तो प्रकारको एरो राख्ने होइन।
त्यस्तो प्रकारको एरो तपाईँले राख्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले यसमा अन्य कुराहरू गर्न सक्नुहुन्छ, जस्तै टेक्स्ट, अब जुन टेक्स्ट छ टेक्स्टलाई तपाईँले 3D टेक्स्टमा पनि यसलाई अब कुनै टेक्स्टलाई डिलिट गर्नु पऱ्यो भने त्यो टेक्स्ट सेलेक्ट गरेर यसलाई डिलिट गर्न सक्नुहुन्छ। र मानौँ यो टेक्स्टलाई म 3D टेक्स्टमा लान मन लाग्यो भने मलाई तल तल गरेर एउटा यहाँ 3D rotate भनेको छ, 3D रोटेटमा क्लिक गर्ने बित्तिकै यसरी यसलाई 3D rotate पनि गर्न सक्छु म। यसरी हल्का म यसलाई 3D rotate गरिदिन्छु यसरी। ल हेर्नु साथीहरू, यो चाहिँ 3D rotate भएको छ। अब यसको साइजलाई म हल्का बढाउनु पनि सक्छु यसरी। यो 3D rotate भएको छ। अब त्यसपछि अब यसलाई अब यति भइसके पछाडि तपाईँले यसलाई सेभ गर्न चाहनुहुन्छ भने यहाँ गएर चाहिँ तपाईँ सेभ एज इमेजमा क्लिक गर्नुभयो भने र क्लिक गरेर यसलाई सेभ गर्नुभयो भने यो सेभ हुन्छ। त्यसै गरी तपाईँले यहाँबाट फुल स्क्रिनमा क्लिक गरेर यसको चाहिँ प्रिभ्यू पनि तपाईँले हेर्न सक्नुहुन्छ। यसलाई यहाँबाट पनि तपाईँले मुभ गर्न सक्नुहुन्छ, यसरी तपाईँले कहाँ राख्ने यसलाई होइन। र अब जस्तै अब यसलाई अब तपाईँले यहाँबाट मर्ज पनि गर्न सक्नुहुन्छ। तपाईँले मर्ज गर्नको लागि चाहिँ यस्तो यो जुन लेयर जस्तो अप्सन छ यसमा क्लिक गर्नुपर्ने हुन्छ। र यसलाई यसरी सेलेक्ट गरेर यहाँ क्लिक गरेर यसरी सेलेक्ट गरेर यो मर्जको अप्सनमा क्लिक गरेर यसलाई मर्ज पनि गर्न सक्नुहुन्छ। मर्जको अर्थ तपाईँको यो दुईवटा जुन अब इमेज छ, दुईवटा जुन हाम्रो टेक्स्ट र इमेज छ, यसलाई तपाईँले अब एकैचोटि मुभ गर्न सक्नुहुन्छ यसरी। यस्ता प्रकारका कुराहरू गर्न सक्नुहुन्छ। जस्तै अब यहाँ विभिन्न प्रकारका थिमहरू छन्। तपाईँले चाहिँ यसमा युट्युब थम्बनेल मात्र होइन, तपाईँले चाहिँ अन्य कुराहरू पनि बनाउन सक्नुहुन्छ। जस्तै तपाईँले चाहिँ स्क्वायर सेपमा प्रोफाइल पिक्चर बनाउन सक्नुहुन्छ, युट्युब च्यानल ब्यानर बनाउन सक्नुहुन्छ, YouTube thumbnail, Facebook cover art, Google plus cover photo, Twitter header size, यस्ता प्रकारका कुराहरू तपाईँले यसमा बनाउन सक्नुहुन्छ। यदि यो एप्लिकेसन अथवा यो भिडियो मन परेको छ भने भिडियोलाई एकपटक अवश्य पनि लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो साथीहरूमा सेयर गर्नुहोला भन्दै आजको यस भिडियोबाट म बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद।